मैले प्लस टू पछि करिब एक डेढ वर्ष केही नगरेर बसेपछि अब चाहिँ के गर्नुपर्छ कि भनेर आफ्नो डान्स क्लास खोलेँ। Once again, hello and Radhe Radhe guys, it's me Abhishek र यो हाम्रो day 40 to 45 of running our own dance class RS Dance Studio। अनि आज म कुरा गर्नेवाला छु डान्स क्लास खोलिसकेपछि चलाउँदै गर्दा आउने प्रब्लम र च्यालेन्जहरूको बारेमा। सबसे मेन हाम्रो च्यालेन्ज आउने भनेको हाम्रो स्टुडेन्टको प्यारेन्ट्सहरूसँग हुने कन्भर्सेसन। मेनली प्यारेन्ट्सहरू चाहिँ बुझ्ने र एकचोटि सम्झाउँदैमा सम्झिने आउनुहुन्छ, तर केही प्यारेन्ट्सहरू चाहिँ घरबाट नै प्रिपेरेसन गरेर क्वेसनहरू लिएर हाम्रो नै क्लास लिन आए चाहिँ गर्नुहुन्छ। र सबैभन्दा गाह्रो हुने भनेको चाहिँ आफ्नो नै टर्म्स एन्ड कन्डिसन राख्ने प्यारेन्ट्सहरूबाट उहाँहरूलाई ह्यान्डल गर्नु एकदमै गाह्रो हुन्छ। र यो सबलाई म्यानेज र ह्यान्डल गर्नुको लागि चाहिँ एकदमै राम्रो कम्युनिकेसन स्किल चाहिन्छ। त्यही भएर डान्स क्लास खोल्दै गर्दा चाहिँ डान्स त आउनुपर्छ, तर डान्ससँग राम्रो कम्युनिकेसन गर्न पनि आउनुपर्छ। र अर्को एउटा मेन प्रब्लम वा च्यालेन्ज नै भनौँ, जुन चाहिँ मैले फेस गरेको छु, त्यो हो फी कलेक्सन। एकचोटिको लागि चाहिँ डान्स क्लास खोलेलाई पनि, चलाएलाई पनि र डान्स सिकाएलाई पनि, तर यो फी उठाउनु चाहिँ जस्तो भयो त्यस्तै मान्छेले सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। धेरै जस्तो प्यारेन्ट्सले त एडभान्समै फुल पे गरिदिनुहुन्छ, बट पछि दिन्छु, एक महिना पछि दिन्छु, महिना पुगेपछि दिन्छु भन्ने यस्तो प्यारेन्ट्सहरूबाट चाहिँ म चाहिँ एकदमै अवेर हुनु भन्छु है। हामी यहीँको मान्छे त हो नि, कहाँ जान्छौँ र दिइहाल्छौँ नि, बट एट the end जादु, स्टुडेन्ट पनि गायब, प्यारेन्ट्स पनि गायब, अनि उहाँको फोन झन् लाग्दै लाग्दैन। यो प्रब्लमको सल्युसनको बारेमा चाहिँ हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। अहिलेको लागि चाहिँ बाई, हरे कृष्ण।